Hello hello, welcome to my mini vlog। सबैमा गुड मर्निङ। अब मेरो कपाललाई चाहिँ हेरेर मुसाको पुच्छर जस्तो चाहिँ नभनिदिनु नि फेरि। रातभरि हावाहुरी चलेको थियो, यस्तो लोकल लोकल माल भेटाउन पो रहेछ त। बाटाभरि टिप्दै टिप्दै हिँड्छु नि त म फेरि। अब मेरो घर जाने बाटो पनि भाइरल हुनेवाला छ, भाइरल रोड हुनेवाला छ भनौँ न। सिरिज कस्तो मजाले आएको छ। अब यो सिरिज फुलेपछि त म अनि मेरो घर जाने बाटो पनि भाइरल हुन्छ क्या। बाटो खाली मन्त्रीज्यू आउनुभयो भने जस्तो आज त पुरै गाडी नै खाली छ त। अब हेर्दा हेर्दै यो कलेज पनि धेरै धाइरहनु पर्दैन। अब एक वर्षमा त मेरो ब्याचलर पुरै कम्प्लिट हुनेवाला छ। हुन त कलेज लाग्दा पनि खासै खासै जाने मान्छे त होइन, तर पनि गफ दिएको नि अब हजुरहरूलाई। कलेज चाहिँ म साँच्चै भन्नुपर्दा धरौटीमा बुक लगेकी थिएँ, त्यही पैसा फिर्ता लिन आएकी नि बुक पुर्याएर। पैसा पाएपछि त अनुहारको रौनकै चेन्ज भइहाल्छ नि फेरि मेरो। आज बिहानै उठ्ने बित्तिकै मैले कसको मुख हेरेको नि, आज त गाडी नै खाली न खाली भेटाउँछु त। बाटामा साथीहरू पानीले कुटेर रेनकोट लगाएर बिर्तामोड पुगेँ नि हौ। पुग्न पनि बाटामा पानी परेको त भिडियो देखाइन नि, मेरो कहाँ मोबाइल वाटरप्रुफ भयो पो त फेरि। म चाहिँ सिधै लागेर हाम्रो पसलमा पुगेँ। हाम्रो पसल राम्रो पसल, मोमो पसल भन्ने थाहा छैन साथीहरू तपाईँहरूलाई? दोकानमा गएको बेला आन्टीलाई मजाले सघाइदिनु परेछ, किमा सिमा काट्न ओर्न अचार सचार बनाउन भन्ने सघाउन त थालेँ, तर सघाउनु भन्दा धेरै चाहिँ म बिगारे गर्छु। तेलै नतातिकन बदाम हालेछु। काम चाहिँ म बिगार्दिनँ, म भन्दिनँ, काम जसरी बिगार्छु त्यसरी नि फेरि सुधार्न पनि जान्दछु नि त फेरि। मल्टी ट्यालेन्टेड पर्सन हो नि त फेरि। यो चाहिँ मैले मोमोको लागि अचार बनाउँदैछु। सुरुमा हालेँ मैले तेल अनि बदाम अनि खोर्सानी अनि त्यसमा लमटर, ए लमटर बनाएको थिएँ, टमाटर। मेरो चाहिँ कहिलेकाहीँ बोल्दा बोल्दा यसरी जिब्रो लटपटिने बानी छ, तपाईँहरूको पनि यस्तै हुन्छ कि? धेरै जस्तो मेरो भिडियोमा मैले चटपटे खाँदै गरेको भिडियो मात्र देख्नुहुन्थ्यो, आज चाहिँ मोमो खाएको भिडियो देख्नुहुन्छ। किनभने म धेरै पछाडि हाम्रो दोकान गएको थिएँ नि त। दोकानमा गइसकेपछि मैले मोमो नखाने भन्ने कुरै हुँदैन। फेरि खाना खाँदा यस्तो मुख पोल्छ नि, यस्तो मुख पोल्छ, तर पनि मुख पोले पोलोस्, तर मैले फ्याल्नेवाला छैन। मोमो खाएको बेलामा यो वाला घटना चाहिँ मसँग घटिरहन्छ। अब त्यो सेलाउन्जेल मोमो कसले पर्खेर बस्ने, सेलाएको मोमो मिठो पनि हुँदैन। अनि हतार हतार खाने हुँदा जहिले मुख पिछल्टिहाल्छ। अनि मोमोसोमो खाएर घरतर्फ लाग्यो। अनि त बाइक कुदाउनेलाई किन त्यसरी पक्रेको भन्नुहुन्छ होला। म त फेरि स्पिड बाइक छ भने त मरिजान्छु नि त, डरले खसिहाल्छ जस्तो लाग्छ। ल ल, thank you for watching and bye bye।